अनफर्चुनेटली सो सरी, यसलाई पनि हामी रिजेक्ट गर्यौँ। अब तेस्रो पटक, सायद अब तेस्रो पटक यदि हलबाट कोही हुन सक्नुहुनेछ। फेरि अर्को पटक हामी छुट्न गइरहेछौँ। अर्को पटक सायद यसचोटि कोही न कोही भाग्यमानी बन्नुहुनेछ, हामी विश्वास छौँ।
साह्रै गाह्रो भयो सरलाई पनि हामीले धेरै दुःख दिइसक्यौँ, यो तेस्रो पटक भयो। म कम्पनी नेम भन्छु है, धक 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 गरेर बस्नुहोस्। कम्पनी नेम साउदी क्याटरिङ। एकछिन एकछिन, धेरैजना हुनुहुन्छ,
हतार नगर्नुहोस्, धेरैजना हुनुहुन्छ साउदी क्याटरिङमा।
नाम भनिदिनु त रविन सर।
भनिदिनुहोस्, भनिदिनुहोस्, उहाँलाई हतार भइसकेको छ।
मुटुको धड्कन मैले यहाँसम्म सुनिरहेको छु, साउदी क्याटरिङमा काम गर्ने कम्पनीमा काम गर्नेहरूको। ठिकै छ, म नाम अनाउन्स गर्न गइरहेको छु। धन मोक्तान।
धन मोक्तान, यदि तपाईँ यहाँ हुनुहुन्छ भने कृपया अगाडि आउनुहोला। धन मोक्तान, साउदी क्याटरिङ कम्पनीका विजेता मित्र, मोबाइल बोकेर आउनुहोला। मोबाइल तपाईँको साथमा हुनुपर्नेछ।
आशा छ अब यो पछाडि ठेगाना अनुसारले।
धन मोक्तान अब लकी विजेता उहाँ बन्न सक्नुहुन्छ। यदि हामीले भेरिफाई गर्दा उहाँ स्वयं पर्नुभयो भने उहाँलाई हामी भाग्यमानी विजेता घोषणा गर्नेछौँ। उहाँको फोन नम्बर पनि
धन बहादुर मोक्तान, धन बहादुर मोक्तान राइट।
धन मोक्तान छ यहाँ।
There is no middle name at all.
mobile number
Middle name छैन।
Dhan Moktan, mobile number verify गर्नु, मोबाइल नम्बर भेरिफाई गर्नु होला फेरि।
That is already So we are going to call in his mobile number, okay? 052, sorry, 057.
Mobile number होइन तपाईँले।
एकछिन म उहाँको नम्बर यहाँ भएको नम्बर करेक्सन गर्छु है।
057296336 0।
करेक्ट!
धेरै धेरै बधाई छ भाग्यमानी विजेता धन मोक्तानलाई। उहाँले हिमालयन एयरलाइन्सद्वारा प्रायोजित यो उपहार जित्नु भएको छ, जसमा एउटा full ticket up and down उहाँले प्राप्त गर्नुभएको छ। धेरै धेरै बधाई छ धनजीलाई, धेरै धेरै बधाई। यो गिफ्ट पुरस्कार उहाँले पाउनु भएको छ र हामी धन्यवाद दिन
नमस्ते, म अमृत पौडेल, रियाद साउदी अरेबियाबाट। दर्शकवृन्द, यतिखेर हामी रियादको एउटा सांस्कृतिक प्रोग्राममा छौँ, जुन प्रोग्रामको लागि हिमालय एयरलाइन्सले एउटा भाग्यशाली उपहारको रूपमा नेपाल जान र आउनको लागि एउटा टिकटको व्यवस्थापन गरेको थियो, जसमध्ये आज हाम्रो आदरणीय मित्र धनबहादुर मोक्तानलाई भाग्यशाली चिट्ठा परेको छ र यहाँसँग म एउटा प्रतिक्रिया दिन चाहन्छु। धनबहादुरजी, तपाईँलाई स्वागत छ हाम्रो यो भिडियोमा। अलिक बेसरी बोलिदिनु होला है। तपाईँलाई बिहान यहाँ यो प्रोग्राम हेर्न आउँदै गर्दाखेरि यो उपहार पाउँछु होला जस्तो लागेको थियो? तपाईँको आज राम्रो साइज परेको रहेछ होइन? खुसी हुनुहुन्छ? तपाईँ हिमालय एयरलाइन्समा पहिले घर जाँदा आउँदा आउनु भएको छ कि छैन कहिले?
र सम्पूर्ण कार्य समितिका साथीभाइलाई म अगाडि आउन अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम निकै छोटो छोटो समय यहाँहरूमाझ हामी दिन चाहन्छौँ।
साउदी अरेबिया आएको कति वर्ष भयो? घरै जानु भएको छ कि भएको छैन? घरै जानु भएको कि भएको छैन?
सम्मान कार्यक्रम गर्ने कार्यक्रम छ।
कुन एयरलाइन्सले लानुभयो?
हाम्रा राजदूतावासबाट पाल्नुहुने विदेश सचिव राज उपाध्यायज्यूलाई हामी सम्मान गर्न गइरहेछौँ।
केमा लानुभयो? अब तपाईँ नेपालको आफ्नै एयरलाइन्स हिमालय एयरलाइन्समा यो फ्रीमा जाँदै हुनुहुन्छ भने तपाईँले आफ्नो साथीहरूलाई आफ्नो अनुभव
त्यसै गरी दूतावास परिवारबाटै पाल्नुहुने प्रथम सचिव तारा गौतम बुवालाई हामी मायाको चिनोद्वारा सम्मान गर्नेछौँ।
कृपया बुवालाई पनि अगाडि आइदिन अनुरोध गर्दछु।
बाँड्नु होला है। र आगामी दिनमा साथीहरूलाई यो आफूले पनि हिमालय एयरलाइन्सलाई प्रयोग गर्नु हुन यो हाम्रो हिमालय टिमले यहाँलाई अनुरोध पनि गर्छ र तपाईँलाई हामी सम्पर्क गर्छौँ र हिमालय टिमले तपाईँलाई सम्पर्क गर्छ है।
उहाँलाई पनि छेउमा बसिदिनु होला अनुरोध गर्दछौँ। र राजेन्द्र थापा सरलाई दोसलाले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँलाई यो चिट्ठाको बारेमा थाहा छ नि? अघि हामीले के भनेको थियौँ थाहा केही छैन?
कृपया थापाजी सम्मान साउदी अरेबियाका कार्य समितिका सदस्यहरू कृपया अगाडि आइदिनु होला।
तपाईँले घर जान आउनको लागि अब एक महिनाभित्र तपाईँ घर जानुपर्नेछ है, अनि 3 महिनाभित्र फिर्ता भइसक्नुपर्नेछ।
सेतो मायाको सानो मायाको चिनो प्रदान गर्दैछौँ उहाँको लागि पनि।
अनि दसैँ र तिहारको जुन सिजनको टिकटमा हामीले उपलब्ध गर्न सक्दैनौँ र टिकट लिँदाखेरि तपाईँलाई टिकट फ्री हुन्छ, तर ट्याक्स तपाईँले आफैले पे गर्नुपर्ने हुन्छ है। अघि हामीले एनाउन्स गरिसकेका छौँ। र again I will to last respected our Himalaya team and Mister Wali
कृपया मेरो समितिका साथीहरू तपाईँले यतातता नछुवाइदिनु हुन अनुरोध गर्न चाहन्छु।
Sana and Sumit Paudel.
अबको कार्यक्रम टिकाराम उपाध्यायज्यू, नेपाली राजदूतावासबाट पाल्नुहुने द्वितीय सचिव श्री टिकाराम
मेरो पौडेल बन्धु, यहाँलाई के भन्न चाहन्छु? You want to
Thank you, thank you for this opportunity that Amit Paudel has given us, and by standing with us for the whole day and giving us an opportunity to stay here and promote our product, Himalaya Airlines.
उपाध्यायज्यूलाई हाम्रो yes संस्थाका अध्यक्ष Rajendra थापाज्यूले दुईसलाबाट सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। Rajendra sir, उहाँलाई सपोर्ट गरिदिनु होला कृपया कार्य समितिका साथीहरू।
I wish everybody travel with us, enjoy. Thank you.
धन्यवाद। यतिखेर हामी सिर्जना सांस्कृतिक समूहको लाइभ भिडियोमा छौँ, होइन त? धन्यवाद।
हाम्रो यो सामग्री कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन पनि थिच्न सक्नुहुनेछ। यसले गर्दा तपाईले हाम्रो विभिन्न भिडियोको अपडेट सजिलै समयमा प्राप्त गर्न सक्नुहुनेछ।